50 प्रश्न उत्तरको बारेमा पार्ट 1 मा चर्चा गरेको थियौँ। जति साथीले पार्ट 1 हेर्नुभएको छैन भने यो भिडियोको कमेन्ट सेक्सनमा जानुस्, त्यहाँ एउटा लिङ्क छ, त्यसमा क्लिक गरेर पार्ट 1 हेर्न सक्नुहुनेछ है साथीहरू। ल हाम्रो 51औं प्रश्न, असियानका सदस्य राष्ट्रहरूमध्ये नेपालको सर्वप्रथम कूटनैतिक सम्बन्ध स्थापना भएको मुलुक कुन हो? ल यसको चाहिँ सही उत्तर हो मलेसिया। ल त्यसै गरी 52औं प्रश्न, भुटान भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? सही उत्तर सूर्यबहादुर थापा है। ल त्यसै गरी 53औं प्रश्न, असियानको स्थापना कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो 1967 अगस्त 8। त्यसै गरी 54औं प्रश्न, नेपालमा प्रजातन्त्रको उदय अगाडिसम्म कति देशसँग दौत्य सम्बन्ध थियो? ल यसको चाहिँ सही उत्तर हो 4 देश है, चाइना बाहेक। कुन कुन त? बेलायत, अमेरिका, भारत, फ्रान्स। 55औं प्रश्न, फुलबारी बङ्गला बन्द मार्ग सम्बन्धमा कुन कुरा ठिक छ है? ल क 2054 भदौ 15 मा सञ्चालन ठिक छ। ख 41 किलोमिटर लामो भारतको बाटो हुँदै ठिक छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा थिए। ग मात्र गलत है, क ख ठिक। त्यसै गरी 56औं प्रश्न, तलको क्रम मिलाई जवाफ दिनुहोस्। अफगानिस्तान, जापान, श्रीलङ्का, जर्मन। ल यसको चाहिँ सही उत्तर क को 4, ख को 3, ग को 1, घ को 2। कुन सम्बन्धले भएको कमेन्ट गर्नुहोला है। हरेक कुरा मैले भनिदिएँ भने हजुरमा मिहिनेत गर्ने बानीको विकास हुँदैन है। आफै खोज्ने, आफै अध्ययन गर्ने बानीको विकास हुनुपर्छ है, बल्ल सफल हुनुहुन्छ। निम्नमध्ये कुन भनाइ ठिक छ? क गौतम बुद्धको दाँत सन् 313 मा श्रीलङ्कामा पुगेको थियो, यो ठिक छ। ख कान्ति बाल अस्पताल रसियाको सहयोगमा बनेको हो, यो पनि ठिक छ। ग बलाजु यन्त्रशाला स्विजरल्यान्डको सहयोगमा बनेको हो, यो पनि ठिक छ। घ हेतौडा कपडा कारखाना चीनको सहयोगमा निर्माण भएको थियो, यो पनि ठिक छ है। यहाँ चारवटै ठिक छन्। ल 58औं प्रश्न, उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण गरिएको हो? सही उत्तर जापान। अर्को प्रश्न, नेपालको परराष्ट्र नीति सञ्चालनका आधार निम्नमध्ये कुन होइन? सही उत्तर ग होइन है, बाह्य हस्तक्षेपको सिद्धान्त। त्यसै गरी अर्को प्रश्न, पञ्चशिलाको सिद्धान्तमा बनाउँदा वाङवङ सम्मेलन 1955 मा कति राष्ट्र सहभागी थिए? सही उत्तर 25 राष्ट्र। अर्को प्रश्न, राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? सही उत्तर 1920 जनवरी 10। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको 1945 अक्टोबर 24 को। ल त्यसै गरी अर्को प्रश्न, युएनओ युनाइटेड नेसन अर्गनाइजेसनको वर्तमान महासचिव को हुन्? सही उत्तर जान एलियासन है। ल अर्को प्रश्न, युएनओ को आदर्श वाक्य के हो? सही उत्तर अप्सन ग it's your world. ल अर्को प्रश्न, निम्नमध्ये युएनओसँग असम्बन्धित विषय कुन हो? क हो कि ख हो कि ग हो कि घ हो? कमेन्ट गर्नुहोला है। धेरै साथीले गल्तीको डरले कमेन्ट गर्नुहुन्न, कमेन्ट गर्नुपर्छ है। आज गल्ती गर्नुहुन्छ भने एक्जाममा पक्कै गल्ती हुँदैन, त्यो बुझ्नुपर्छ है। यहाँ गल्ती गर्दा तपाईँको जान जाँदैन, नम्बर कट्दैन, तपाईँको केही घाटा हुँदैन है, फाइदा मात्र हुन्छ। सो कमेन्ट गरिहाल्नुपर्छ। 65औं प्रश्न, युएनओमा सर्वप्रथम भेटो प्रयोग गर्ने देश कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन ग बेलायत। 66औं प्रश्न, तलका तथ्यहरूलाई मनन गर्दै सही उत्तर छान्नुहोस्। एफएओ, आइएलओ, आइएमओ, युपिओ। यता संस्था, यता नेपाल सदस्य भएको मिति। ल जोडा मिलाउनु होला है। क को उत्तर हो 1, ख को उत्तर हो 4, ग को उत्तर हो 3, घ को हो 2 है। ल अर्को प्रश्न, विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? सही उत्तर मेड्रिड, स्पेन। 68औं प्रश्न, वर्ल्ड ब्याङ्क ग्रुपमा तलको मध्ये कुन पर्दैन है? ल यसको चाहिँ सही उत्तर हो आइएमएफ पर्दैन। अर्को प्रश्न, इकाफेमा नेपालको सहभागिता कहिलेदेखि रहँदै आएको छ? सही उत्तर 1948मा। 17औं प्रश्न, निम्नमध्ये कुन निकायको अमेरिकामा प्रधान कार्यालय छैन? युएनइपीको छैन है साथीहरू। ल 71औं प्रश्न, नेपाल युएनओको सदस्य हुनुअघि युएनओ सम्बद्ध निम्नमध्ये कुन कुन सदस्यता प्राप्त गरेको थियो? सही उत्तर माथिको सबैमा। ल अर्को प्रश्न, सार्क शिखर सम्मेलन काठमाडौँमा कहिले भएको थियो? सही उत्तर 1987मा। त्यसैगरी 73औं प्रश्न, काठमाडौँदेखि ढाकासम्मको दूरी कति किलोमिटर छ? ल यसको चाहिँ सही उत्तर हो 664, भुटानको 400।
ल अर्को प्रश्न, बिमस्टेकको सम्बन्धमा कुन भनाइ गलत छ? 74औं प्रश्न, बिमस्टेकको सम्बन्धमा कुन भनाइ गलत छ? क बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड सदस्य भएको 1997, यो त ठिक छ। म्यानमार 1997, यो पनि ठिक छ। नेपाल 2004, यो पनि ठिक छ। भुटान 2003, यो मिलेन है। ल 75औं प्रश्न, बिमस्टेकले ऊर्जा केन्द्र कहाँ छ? सही उत्तर भारतमा। 76औं प्रश्न, नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? नेपालसँग है 1 अगस्त 1955मा। 1 अगस्त 1955मा। कतिौँ मुलुक? पाँचौँ है। 77औं प्रश्न, सन् 1950 जुलाई 31 को नेपाल भारत बीचको शान्ति र मैत्री सन्धि तथा व्यापार र वाणिज्य सन्धिमा हस्ताक्षर कुन ठाउँमा भएको थियो? ल यसको चाहिँ सही उत्तर हो काठमाडौँ। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 54। ल अर्को प्रश्न, युएनओमा हालसम्म कतिजना महासचिव भइसकेका छन्? सही उत्तर 8 जना। ल 80औं प्रश्न, विश्व ब्याङ्क अन्तर्गत नपर्ने संस्थाहरूमा दिएको मध्ये कुन पर्दैन? यसको बारेमा पहिला नै चर्चा गरेको है। सही उत्तर आइएमएफ। ल 81औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्ताव प्याकेज डिल अन्तर्गत कति राष्ट्रलाई सदस्यता दिइएको थियो? सही उत्तर 16 है। ल 82औं प्रश्न, नेपालले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा आफ्ना सैनिकलाई सहभागी गराउँदै आएको छ? सही उत्तर 1958देखि है। ल यी सबै प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गरिहाल्नु। जति साथीले प्रथम पत्रको लागि कुनै किताब किन्नुभएको छ भने केही छैन, तर जति साथीले किन्नुभएको छैन भने अब चाहिँ नकिन्नु होला है, त्यसको केही काम छैन। बुझ्नुभयो कि नै? अहिले प्रथम पत्रको नम्बर जोडिँदैन है एक्जाममा। सो फाल्तुमा 1000-1200 को किताब किन्नु आवश्यक छैन है। मैले हजुरहरूको लागि यही कारणले पिडिएफ बनाइदिएको छु, जसमा हजुरले किताबमा भएको सबै युनिट, 5000 समसामयिक प्रश्न, आइक्यू समाधान, यी कुराहरू हजुरले पाउनुहुन्छ। धेरै साथीले लिइसक्नुभयो है। अब हजुरमध्ये कोही छुट्नु भएको छ भने तल वाट्सएप नम्बर छ, त्यसमा हजुरले सम्पर्क गरी आजै लिन सक्नुहुनेछ। मूल्य पनि एकदमै कम छ है, 200मा हजुरले सम्पूर्ण कुराहरू हजुरले पाउनुहुन्छ। त्यति पढेपछि प्रथम पत्रमा मजाले पास भइहाल्नुहुन्छ। ल अहिलेसम्म नलिएका साथीले तुरन्तै म्यासेज गर्नु वाट्सएपमा। 83औं प्रश्न, एफएओ को प्रधान कार्यालय कहाँ रहेको छ? ल यसको चाहिँ सही उत्तर हो रोम, इटाली। 84औं प्रश्न, सार्क वडापत्रमा कति धाराहरू रहेका छन्? सही उत्तर अप्सन क 10 वटा। ल त्यसै गरी 85औं प्रश्न, सार्क महासचिव अर्जुन बहादुर थापाले कहिलेदेखि सार्क महासचिवको कार्यभार सम्हाल्दै आएका छन्? ल यसको चाहिँ सही उत्तर हो 2014 मार्च 1। त्यसै गरी 86औं प्रश्न, साप्टालाई एसियाली स्वतन्त्र व्यापार क्षेत्र साप्टामा बदल्ने निर्णय सार्कको कतिौँ शिखर सम्मेलनले गरेको हो? ल यसको चाहिँ सही उत्तर हो 10औं। त्यसै गरी अर्को प्रश्न, सार्कले कुन वर्षलाई साक्षरता वर्षको रूपमा मनायो? ल यसको चाहिँ सही उत्तर हो सन् 1996लाई। अर्को प्रश्न, क्युनेसेल कुन देशको समाचार पत्र हो? सही उत्तर भुटानको। ल त्यसै गरी अर्को प्रश्न, ल्यान्ड अफ आइरन उपनामले चिनिने सार्क राष्ट्र कुन हो? यो प्रश्न फिक्स हो है, हजुरको इक्जाममा आउँछ। ल यसको चाहिँ सही उत्तर हो अफगानिस्तान। त्यसै गरी ल्यान्ड अफ फाइबर बङ्गलादेश। 90औं प्रश्न, युएनडिपी सार्क बीच सहयोगका लागि स्मृति पत्रमा कहिले हस्ताक्षर भएको थियो? सही उत्तर 1995मा, अप्सन क ठिक छ। अर्को प्रश्न, हाल पाकिस्तानले सार्क खर्चको कति प्रतिशतमा हिस्सा बेहोर्दछ? सही उत्तर 22.5% है। अर्को प्रश्न, सार्क सामाजिक वडापत्रमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका हुन्? ल यसको चाहिँ सही उत्तर हो सूर्यबहादुर थापा। त्यसै गरी 93औं प्रश्न, सार्क सामाजिक वडापत्रमा कतिौँ सार्क शिखर सम्मेलनमा हस्ताक्षर भएको थियो? सही उत्तर 12औं। त्यसै गरी अर्को प्रश्न, 18औं सार्क शिखर सम्मेलनमा अफगानिस्तानका तर्फबाट को सहभागी भएका थिए? ल यसको चाहिँ सही उत्तर हो अशरफ घानी। 95औं प्रश्न, बिमस्टेकको सबैभन्दा सानो राष्ट्र कुन हो? सही उत्तर भुटान। अर्को प्रश्न, बिमस्टेकको सचिवालय कुन देशमा राख्ने निर्णय गरेको छ वा भएको छ? सही उत्तर बङ्गलादेश है। ल त्यसै गरी 97औं प्रश्न, विश्व जनसङ्ख्याको कति प्रतिशत जनताहरू बिमस्टेकका सदस्य राष्ट्रहरूमा बस्दछन्?
ल, यसको चाहिँ सही उत्तर हो 21%। अर्को प्रश्न, असियानको स्थापना कहिले भएको हो? सही उत्तर 1967 अगस्त 8 तारिक हो है। ल, इयुको प्रमुख अङ्गहरू कतिवटा रहेको छन्? सही उत्तर इयुको प्रमुख अङ्गहरू चारवटा रहेको छन्। त्यसै गरी अन्तिम प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा कम प्रति व्यक्ति आय भएको असियान राष्ट्र कुन हो? ल, यसको चाहिँ सही उत्तर हो म्यानमार। यो थियो 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू है साथीहरू। ल, मेहनत सही दिशामा गर्नुहोस्, स्मार्ट तरिकाले अध्ययन गर्नुहोस्, सफल भइहाल्नुहुन्छ है। ल, अर्को पटक फर्म भर्न नपर्छ है, यसपालि नै सरकारी सेवामा प्रवेश गरिहाल्नु है। ल, सफलताको शुभकामना।